नागरिक पार्क हाम्रा बाउबाजेहरूको लागि, भोलिको दिन आफ्नै लागि पनि यो पार्क यस्तो राम्रो बनिँदैछ। विभिन्न ज्येष्ठ नागरिकहरूको लागि एक्सर्साइज गर्ने ठाउँ, मनोरञ्जन गर्ने ठाउँ बनिँदैछ है त। आउनुहोला तपाईँहरू पनि घुम्नको लागि। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरूलाई आउटध्यान अनलाइन मिडियामा स्वागत छ। यतापट्टि काम धमाधम सुरु भइसकेछ, ड्रेन निर्माण कार्य जारी छ, सोलिङको काम हुँदैछ। ड्रेन सुरु भयो मित्र? कति कति फुटको हो यो
ट्रेन भन्दा पनि यो त बाटो पऱ्यो।
बाटो अरे? ए यहाँ त
के भन्नुहुन्छ?
ल म उहाँहरूसँग बुझ्छु। यस्तो छ यो, यस्तो ढुङ्गा, आहा कस्तो दामी ढुङ्गा एउटा रहेछ। ल यसरी निर्माण कार्य जारी छ। यता यो प्राथमिक उपचार केन्द्र, यहाँनिर पिलर उठिसकेको छ। यतापट्टि बगानबेली काम धमाधम हुँदैछ यता एकदमै तीव्र गतिमा। हेर्नु सक्नुहुनेछ, म तपाईँहरूलाई देखाइरहेको छु। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कै विशेष गरी यो बगानबेली अहिले तलैसम्म रोपिएको छ, छिटिक्कको देखिरहेछौँ हामी भने। अहिले अब हाम्रो मामासँग एकैछिन गफ गर्नलाई। मामा सेवारो, एकदमै व्यस्त हुनुहुन्छ।
सेवारो। ए यो सबै कुरो पेपर वर्कदेखि लिएर है, नक्सा डिजाइन।
डिजाइनदेखि।
ए दिक्क लाग्दो नि यो उसको हिसाब गर्दै टोइलेटको।
ए टोइलेट यहाँ तल? ए ल, टोइलेटको नक्सा बनिसकेछ।
यो खालको बन्छ।
ए ल, कहिलेदेखि काम सुरु कि भइसक्यो छैन नि?
यो अहिले हामीहरूले डोनरहरूलाई आह्वान गर्दैछौँ।
ए यसको लागि अब यो डिजाइन भइसकेपछि मात्र ओपन गरिन्छ नि?
त्यही र त अब कति लागत लाग्छ अनि मात्रै खोज्नु पऱ्यो नि।
भनेपछि लागत कति लाग्ने रहेछ? एस्टिमेट आइसक्यो कि अझै डिजाइन बाँकी छ?
यसको के अरे 28 लाख हो।
28 लाख। के के हुन्छ विशेष गरी यो माथि अब गोर्खा चौतारीमा त होइन अलिकति
यो चाहिँ यसमा हामीले चाहिँ के छ भने सबैभन्दा यसको अलिक महँगो चाहिँ सेप्टिक ट्याङ्की हुन्छ।
सेफ्टी ट्याङ्की।
यहाँ चाहिँ जलधार क्षेत्र भएर त्यहाँको पानी बाहिर सोचिएर नजाने खालको बनाउनु पर्ने छ।
ओहो, ए
अनि फेरि त्यसो हुनको साथै यो सोचिएर नजाने भएपछि साइज ठुलो बनाउनु पर्ने।
हो हो हो,
त्यसले गर्दाखेरि अब त्यो सानो भएन ऊ यहाँको जस्तै घरिघरि पानी राख्नुपर्छ।
यो त हप्तामा एकचोटि दुईचोटि त फ्याल्नु पर्ने अवस्था छ।
त्यसले गर्दाखेरि यो चाहिँ मैले 16,000 लिटरको ठुलो, 16,000 लिटर भएपछि एटलिस्ट के अरे 6 महिनासम्मलाई काम गर्छ।
ठुलो 6 महिना मात्र। जस्तै घरको तलतिर हुन्छ नि बजारतिर, त्यसले त 20 वर्ष 30 वर्ष।
होइन, त्यो त सोचेर जान्छ नि त, यो चाहिँ सोचेर जाँदैन क्या।
ए अँ जाँदैन यो जलधार क्षेत्र हो नभए त्यसरी चाहिँ नर्मल यो सेफ्टी ट्याङ्कीले कति वर्षसम्म भरिँदैन मामा?
त्यसरी त यो एकै बन्यो नि त।
यो पनि सबैलाई।
यो त हाम्रो धरानमा त नि, मेरो प्र्याक्टिकल अरूको के भन्नु, अब मैले घर बनाएको 30 वर्ष भयो। रिङ गाडेको छु मैले दुई ठाउँ,
ए रिङ चाहिँ गाड्नु भएको छ।
दुई ठाउँ 8 फिटको। त्यो चाहिँ अहिलेसम्म निकालिएको छैन।
रिङ नै 8 फुटको।
4 फुटको डायमिटरको 8 फुट गहिरो दुईवटा छ। यता भरियो उता हालिदियो, उता भरियो यता हालिदियो, उघाउनु पर्दैन।
भर्दैन। ए
धरानमा त धेरै राम्रो छ नि, समस्या भनेको मधेसतिर हो।
त्यही त।
अनि मधेस जस्तै यहाँ पनि यो सबै भाग हामीले वाटरप्रुफ यो सिल गर्छौँ, यसको ट्याङ्कीको बाहिर पनि अनि भित्र पनि सिल गर्ने हुनाले यो चाहिँ अब मान्छेको चलाइ अनुसार हुन्छ। त्यसले गर्दाखेरि एटलिस्ट भरिहाल्यो भने 6 महिना नत्र
6 महिनाको एउटा
बस्दैन। त्यो चाहिँ अब कन्टिन्यू मान्छे आउने, यहाँ त फेरि कस्तो हुन्छ नि त, लापरवाही हुन्छ, खोलेको खोलै हुन्छ कति होइन।
कहिले हो हो हो
अब घर जस्तो कन्ट्रोल हुँदैन नि त।
हुँदैन हजुर।
त्यसले गर्दाखेरि एटलिस्ट अब मान्छेको हिसाबले अब दिउँसोभरिमा यो एकपल्टमा कतिजना हुन्छ त भन्दाखेरि 7जनाले प्रयोग गर्छ एकपल्टमा होइन।
हो
3टा फिमेल, 4वटा मेल,
ए यसरी
7जना हुन्छ। अब 7जनाले दिउँसोभरि चलाइराख्यो भने त थुप्रै हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब एटलिस्ट 6 महिना भनेको पनि धेरै हो, धेरै हो।
धेरै धेरै नै हो।
6 महिना एकपल्ट सफा गर्नु त त्यो हिसाबले बनाइएको छ।
ल हुन्छ, यो शौचालय अब लगभग चाँडै नै यो डोनरहरूलाई ओपन गरेपछि काम पनि लगभग सुरु हुन्छ।
अब काम सुरु भइहाल्छ।
अहिले अब यहाँ भित्तामा चाहिँ यो ड्रेन हो कि यो बाटो के हो मामा?
होइन, त्यो नाला हो, ड्रेन नै हो, ड्रेन हो।
नाला ड्रेन नै हो।
अनि ड्रेन र बाटो, यो बाटो कम्बाइन हुन्छ।
ए त्यहाँनिर
अब यो जति पनि बेन्ची चाहिँ त्यो ड्रेनमाथि नै बस्छ। यता हाम्रो त्यो स्पेस ठाउँ घटाउनुको लागि नि।
ए हो हो,
अनि त्यो ड्रेनलाई चाहिँ दुईवटा प्रयोजन, एउटा पानी बग्ने, अर्को यो बेन्च त्यहीँमाथि
बेन्च तीमाथि बस्ने भयो। ए भनेपछि अहिले ड्रेन पनि बनिँदैछ।
त्यो।
यो प्राथमिक उपचार घर
यो चाहिँ मेडिकल हट
यो यसको पनि अब काम सुरु भइसकेको छ।
काम सुरु भयो। अब
के छ त यसको चाहिँ लागत कति?
यसको 6.5 होला।
6.5 एक तले हुने रहेछ नि।
एक तले हो,
ए भनेपछि अब काम सुरु भइसक्यो। एकजना हुनुहुन्छ कि धेरै हुनुहुन्छ यसमा डोनर?
यसको एकजना हो, सिङ्गल।
एकैजना नै। यो शौचालयमा चाहिँ सामूहिक होइन, ठुल्ठुलो जुन एकैजनालाई निकै भारै पर्छ।
यो त अब 28 लाख त अब एकैजना गाह्रो पर्छ नि।
ओहो ल।
त्यसले गर्दाखेरि अब हामीहरूले ओपन गरेपछि हेरौँ कतिजनाले सक्नुहुन्छ। सामूहिकमा।
अहिले के छ मामा, यो गमलाहरू बुकिङ सबै भइसक्यो कि बाँकी छ अझै? अब 22वटा थियो
गमलाहरू 12-13वटा गइसक्यो होला।
गइसक्यो, अझै थोरै बाँकी रहेछ नि।
थोरै बाँकी।
ए ल ल, इच्छुक हुनुहुन्छ भने त्यो सम्पर्क गर्नु होला। डाइरेक्ट बुकिङ भनेको यही गमला मात्रै हो, नभए चाहिँ अरू वेटिङ लिस्टमा हुन्छ।
डाइरेक्ट बुकिङ। हजुर,
त्यही पनि वेटिङ लिस्ट अहिले क्लोज होला नि।
वेटिङ लिस्ट धेरै भइसक्यो,
त्यही त, धेरै 200 क्रस अस्ति भन्दै हुनुहुन्थ्यो, 300 भइसक्यो भनेपछि त
300 भइसक्यो। 300मा अब भर्खर यहाँ 65-70 जनाको मात्रै संरचना बन्दैछ।
मात्रै हुँदैछ। आमामामा,
अनि त्यो अरू त्यो के अरे 200 225लाई कहाँ राख्ने, ठाउँै पुग्दैन।
कहाँ पुऱ्याउने है, स्पेसै सानो भएछ नि। नभए त स्पेस यो कति ठुलो जस्तो लाग्थ्यो।
स्पेस सानो
अब जुन डोनरहरूको सहभागिताले गर्दा त यो त एकदमै सानो पो भएछ
सानो भयो नि। अब यत्रो धेरै अझै आएको आइ हुनुहुन्छ, अझै आएको आइ, कोही युकेबाट फोन गर्नुहुन्छ, ल मलाई त नभए हुँदैन भन्नेहरू होइन।
है।
अब के गर्नु, हामीलाई त अब रोक्ने इच्छा त थिएन, अब ठाउँै नभएपछि कहाँ बनाइदिनु, त्यस्तो छ।
ठाउँै छैन। आहा,
राम्रो छ।
गाह्रो रहेछ र।
सरी है।
ल फोन आयो उहाँको। ल ठिक छ, म यता जान्छु। यता आज के के काम भएछ भन्ने कुरो जानकारी दिनको लागि म यस क्षेत्रमा उपस्थित भइसकेको छु। यता प्राथमिक उपचार केन्द्र सुरु भइसकेको छ। यहाँ वरिपरि रेलिङ लगाइसक्नु भएको छ, हेर्न सक्नुहुनेछ। वरिपरि काम हुँदैछ। यतापट्टि अब गमला चिटिक्कको हामी गमला देख्न सक्छौँ ठुल्ठुला। यहाँ यो बगनबेलीको टनल हुने कुरो जानकारी दिनुभएको छ। पक्कै पनि बनिसकेपछि यो हुर्किसकेपछि गजबको देखिनेछ। र कलर गरेर यहाँ तलसम्म बगनबेली पनि रोपिसक्नु भएको छ। अब थोरै गमलाहरू रहेको छ, हेर्न सक्नुहुनेछ। साह्रै मजाको बनिएको छ। र अब केही गमलाहरू मात्रै बाँकी छ भन्ने कुरो जानकारी दिनुभएको छ। यस्तो छ, यतापट्टि फिनिसिङ हुँदै रहेछ। औ मित्र,
हजुर भन्नुहोस्।
खतरा मान्छे हो। तलको सिध्याएर कता कता पुगिसकेछ नि,
हल्का बाँकी छ त्यहाँ पनि।
बाँकी छ काम चाहिँ सबै आउने रहेछ। रोहितसँगै होला होइन?
ट्राई मार्दै गरेको।
रोहित जे होस् हाम्रो भाइ दुईजना ओभरअल काम गर्नेहरू एकदमै तीव्र गतिमा काम भइरहेछ, हेर्न सक्नुहुनेछ। भाउजू के छ खबर?
यो कलमहरू
बटुल बटाल। यता माथि मौलिक घर देख्न सक्नुहुनेछ र यता तल जाँदै चाहिँ हाम्रा मित्रहरू यहाँ काम गरिरहनु भएको छ। के गर्दै हुनुहुन्छ भन्दा काम गरिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर आराम घर ठुलो बनिँदैछ र यताको यो चाइनिज घर यहाँनिर काम हुँदैछ, हेर्न सक्नुहुनेछ। यहाँ माथि
704 5 काटेको।
चाइनिज घर त बनिसकेको छ त, उसको हो कि क्या हो यार? अनि आज त अनि हेटेरिका सबै यहीँ छन् त हौ, के हो यार साथी हो? ल बस्ने चाहिँ यही हो यहाँको।
भोलि यो उद्घाटन।
ए भोलि नै उद्घाटन?
त्यही भएर यहाँ सक्नुपर्ने यहाँ।
अनि खै कलरै छैन त हौ, फिक्का फिक्का के आज सिध्याउने कलर? यता ऊ चाहिँ ए ऊ यो पिलर चाहिँ त्यही त भनेको, प्राइमर त हालिदिँदा हुन्थ्यो नि त भोलि ओपनिङ गर्ने हो र। ल यतापट्टि देखिरहनु भएको छ वरिपरि रेलिङ घुमिसकेको छ, यता काम हुँदैछ एकदमै तीव्र गतिमा। आउन सक्नुहुनेछ है तपाईँहरू पनि घुम्नलाई, फोटो खिच्नलाई, भिडियो बनाउनलाई हेर्नु होला। यतापट्टिको यो संरचनाहरू, यहाँनिर त पानी कत्रो ठुलो यार, हेर्दा हेर्दै ल आमा, यो त पानी दिनै बढ्दैछ कि क्या हो?
गर्दैछ, अझै आउँछ त पानी।
यो त साह्रै गजबको पो रहेछ त।
अन्त मामाले मूल फुटाएर ल्याउनु भयो।
त्यही त, अरू ठाउँदेखि नआउने रहेछ, फेरि ठ्याक्कै यही पाइप हालेकोदेखि।
अन्त
ल यो रातभरि जम्मा भयो भने त एउटा वाडालाई पुग्ने रहेछ त, यत्रो ठुलो पानी छ यहाँ।
पुग्छ नि, एउटा गाउँलाई पुग्ने पुरै पानी।
हो त नि। तपाईँ चाहिँ हिँड्नुभएको?
कति बज्यो भन त?
अब 5 बज्नु लागेछ,
ए लु आऊ, 5 बजी आउँछ।
20 मिनट रहेछ झन्डै, जाँदा जाँदै हुन्छ।
अब ठिक्क हुन्छ। सामान पर्खिनु
ल साह्रै राम्रो बनिसकेको छ। यहाँ पनि पानी आउने बाटै होला नि यो।
अँ, यो पछि आउने अरे हौ पानी।
यहाँ पनि पानी, यो त जताततै पानी नै पानी निस्किन्छ, गाह्रै छ नि।
पानीको स्रोत हाम्रो सर्दुक खोला।
सर्दु खोला यता पनि छ पोखरी। ल यहाँनिर मौलिक घर, सबैले रुचाइएको यो मौलिक घर यस्तो बनिएको छ। काम यसरी हुँदैछ है त। प्रत्येक दिन जसो यस क्षेत्रमा निर्माण कार्य जारी छ। यहाँ चाहिँ त्रिवेणी यता पुल बनिने कुरो जानकारीमा आएछ। यहाँदेखि सट्टै पुल, यहाँ माथिबाट पानी यता यता यस्तो छ। यहाँ बाटो, यता बाटो यस्तो छ, रेलिङ यता काम फिनिस हुँदैछ। यो सानो मिनी डाँडा हरियाली छ, कस्तो गजबको देखिया छ। यो गिटी बलुवा भएको ठाउँमा यसरी हुर्किरहेछ बिरुवाहरू। र यता माथिल्लोपट्टि यहाँ रेलिङ लाउँदै हुनुहुन्छ। आज यो रेलिङ लाउने टोली चाहिँ तल व्यस्त, भोलि ओपनिङ छ भन्ने कुरो जानकारी दिनुभएको छ। यतापट्टि यो गमला। ओ मिस्टर आरआर, हामी ठिक छौँ नि? बाफ्रे कस्तो दामी देखियो नि पछाडिपट्टि। हामी ठिक छौँ नि? Very good. हिजो एक दिन नआएको, यहाँ त के के बनिसकेछ नि हौ।
अब भोलि ओपनिङ पनि रहेछ होइन बिहानै,
ओपनिङ पनि रहेछ भोलि।
तर अलिक खल्लो खल्लो हुने भएछ नि कलर नगरी नै।
अलिकति यो त्यसको चाहिँ ओपनिङ कहिले भनेर चाहिँ 5 दिन अगाडि हामीलाई इन्फर्म भएको भए है कलरहरू पनि गर्न पाइन्थ्यो
ठिकै ठिकै छ।
हो।
तर यसको अब उद्घाटन हुन त बाँकी नै छ। यो चाहिँ परिवारले आफै होइन, डोनरले, परिवारभन्दा डोनरले गर्दै हुनुहुन्छ।
हजुर, डोनरले सानो भोलि पर्सि अहिले जस्तो भयो नि भोलि पर्सि बृहत त हुन्छ नि।
बृहत ओपनिङ, भव्य ओपनिङ भनौँ न
भव्य भव्य गर्नु पनि पर्यो है।
पऱ्यो।
यत्तिका धेरै डोनरहरूले लगानी गर्नुभएको छ होइन।
हाम्रो रोहित सरलाई भ्याइ नभ्याइ हो।
आमै मलाई त चाँदी कटाइ।
ऊ तल दुईजना फेरि अहिले आफू जस्तै एकजना जोडी ल्याएर रहेछ, सर्वहारा होइन
अहिले चाहिँ मलाई एकदम चङ्गो सर्वहारा जे पायो बजायो बजाइहाल्यो।
बजायो।
अहिले म त्यहाँदेखि चाहिँ निकै शान्ति छु, खुसी छु।
ढुक्क छु। नभए यहाँ
हजुर, के को छोड्नु हो?
खतरा मान्छेहरू छन् फेरि, जिमर हो यो, फलाम बोक्नेहरू अलिकति खतरै हुन्छ होइन, हात खुट्टा ठुल्ठुला, बाफ्रे यतिको त हुनु पर्यो है, साइज गङ्गटा।
हो, साइज गङ्गटा।
ल त यस्तरी बनिँदैछ जेष्ठ नागरिक पार्क, एकदमै तीव्र गतिमा प्रत्येक दिन जसो काम भइरहेको छ, हेर्नु सक्नुहुनेछ यता माथिल्लोपट्टि।
ल मैले गीत बजाएँ ल।
ओके, काटा गङ्गटा, ल ल ओके ओके शिवश्रेष्ठ।
डान्सिङ गीत हो यो, डान्सिङ।
ल आजको लगभग यहाँनिर के के कामहरू हुँदैछ भन्ने कुरो सम्पूर्ण जानकारी मैले तपाईँहरू सामु प्रस्तुत गरिसकेको छु। यो तलको भोलि ओपनिङ छ भन्ने कुरो पनि जानकारीमा आयो। सो कारणले एकदमै तीव्र गतिमा काम हुँदैछ भने यता संरचनाहरू बनिँदैछ, थपिँदैछ। सुन्दर पार्क, राम्रो पार्क है यो जेष्ठ नागरिक पार्क। हाम्रो बाउबाजेहरूको लागि भोलिको दिन आफ्नै लागि पनि यो पार्क यस्तो राम्रो बनिँदैछ। विभिन्न जेष्ठ नागरिकहरूको लागि एक्सर्साइज गर्ने ठाउँ, मनोरञ्जन गर्ने ठाउँ बनिँदैछ है त। आउनुहोला तपाईँहरू पनि घुम्नको लागि। र अघि पनि भन्नुभएको छ डोनरहरू यति धेरै आइसक्नु भएको छ कि है 300 प्लस डोनरहरूको यहाँनिर सहभागिता भइसकेको कुरो जानकारी दिनुभएको छ। स्पेस सानो, ठाउँ सानो, डोनर धेरै भइसक्यो भन्ने कुरो हाम्रो डिजाइनर साहबले भन्नुभएको छ। र मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। र राज लिम्बू मिनी भ्लग फेसबुक छ, त्यहाँ प्रत्यक्ष हामी जोडिन सक्छौँ, त्यहाँ पनि मलाई फलो गरिदिनु होला भन्दै आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।